नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको विषयमा कुराकानी गर्दैछौँ। प्रधानमन्त्री केपी ओली भारतभन्दा अगाडि चीन भ्रमण अथवा एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ। उहाँ भारतका प्रधानमन्त्री चिनिया राष्ट्रपतिसँग एउटै कार्यक्रममा बहस अथवा छलफलमा सहभागी हुँदैछन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण हुनु एक महिना अगाडि नै चीन र भारतले लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरे, जसका कारण नेपालमा ठूलो बहस भयो। भारत र चीनको उक्त सहमतिपछि नेपालमा नेपालीहरूका मनमनमा एउटा प्रश्न उठेको छ। आसन्न भारत भ्रमण प्रधानमन्त्रीको भयो भने लिपुलेक, लिम्पीयाधुरा, कालापानी नेपालको हो भनेर उनले भारत र चीनसँग बहस गर्न सक्छन् कि सक्दैनन् भनेर प्रश्नको विषय उठेको छ। यसको जवाफ प्रधानमन्त्रीको भारत भ्रमण अगाडि चीन र भारतका समकक्षीसँग हुने कार्यक्रममा अथवा त्यहाँ हुने भ्रमणमा उनले उठाउन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न उठेको छ। प्रधानमन्त्रीलाई यतिसम्म छ, लिपुलेक, लिम्पीयाधुरा र कालापानी नेपालको हो, नेपालको धनी पूर्जा र नक्साभित्र छ भनेर प्रधानमन्त्रीले खुल्ला बहस गर्न सक्छन् कि सक्दैनन्। 2077 सालमा उनै प्रधानमन्त्री भएका बेला यी तिनैवटा क्षेत्रलाई समेटेर चुच्चे नक्सा संसदबाट पारित गरेका थिए अथवा नेपालको लिपुलेक, लिम्पीयाधुरा र कालापानी नेपालको हो भनेर नक्सा पास भएको थियो। यसलाई भारतले सहजै स्वीकारेन, अहिलेसम्म स्वीकारेको पनि छैन, जसका कारण प्रधानमन्त्री केपी ओलीको अथवा नेपाल नेकपा एमालेका अध्यक्ष उनको भारतसँग त्यति राम्रो सम्बन्ध छैन भनेर चर्चा भइरहेको छ। त्यो कतै कतैबाट सङ्केत अथवा शङ्का पनि गर्न सकिन्छ। उनलाई भारतले प्रधानमन्त्री अथवा अहिले तत्कालीन अहिलेको सरकारको नेतृत्व गर्दा बोलाउन, भारत भ्रमण बोलाउन हिचकिचायो। धेरै प्रयास, धेरै अभ्यास, धेरै कूटनीतिक स्तरमा छलफल गर्दा मात्र प्रधानमन्त्रीलाई भारत भ्रमण बोलाइयो। त्यो पनि उनलाई भारत भ्रमण बोलाउनु अगाडि आए आइजो नआए नआइजो भने जस्तो चीन र भारतले सहमति गरे। गत साता भएको सहमतिको विषयमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालो, चिनिया विदेश मन्त्रीले तेस्रो देशलाई असर गर्न गरी सम्झौता गरिएको होइन भनेर चिनिया विदेश मन्त्रीले बोले, तर भारतले यस विषयमा केही पनि प्रतिक्रिया दिएको छैन। नेपाल र भारतबीच 1,00,880 किलोमिटर लामो सिमाना जोडिएको छ। नेपालको 77 जिल्लामध्ये 27वटा भारतसँग र 15वटा चीनसँग सिमाना जोडिएका छन्। यी क्षेत्रमा दुवै देशले नेपालको जमिन मिचेका छन्, तर बढी भारतको मात्रै चर्चा हुन्छ। भारतसँग जोडिएका 27 जिल्लामध्ये 71 स्थानमा अतिक्रमण र विवाद छ। यस विवादमा अहिलेसम्म सरकारले भारतसँग खुल्ला रूपमा छलफल गर्न सकेको छैन। 5 वर्षमा 16वटा सरकार परिवर्तन भए र 16 जना भन्दा बढी परराष्ट्र मन्त्री आए। प्रधानमन्त्री त फेरिराखे, तर यी सीमा जस्तो तपाईलाई 71वटा सीमा विवादको विषयमा कहिले पनि बहस गरेनन्। भारत भ्रमणमा गएको बेला प्रधानमन्त्रीले यस विषयमा खुलेर बहस पनि गर्दैनन् अथवा यो कुरा कतै पनि निस्किँदैन। अङ्ग्रेजको पालामा नेपाल र भारतबीच 927वटा जंगे पिलर गाडिएका थिए। ती जंगे पिलर कहाँ छन् अहिले थाहा छैन। भारतले सारेर नेपालपट्टि ल्याइसक्यो। तर यस विषयमा सीमा सुरक्षा बलले पनि सरकारलाई प्रतिवेदन दिँदैन र सीमासँग जोडिएका स्थानीय तहले पनि राज्यलाई घचघचाउँदैन, जसका कारण जंगे पिलर पनि लोप हुँदैछन् अथवा नष्ट भइराखेका छन्। दुवै देशले यसको विवादका विषयमा कहिले पनि बहस गरेनन् र छलफल गरेनन्। 3 देखि 5 माइलको दूरीमा रहेका ती पिलरहरू अहिले छैनन्। दुईवटा खम्बाको बीचमा सिमाना सिधा हुँदैन कहिले पनि। ती पिलरमा सिदा सिमाना थिएन, जसको कारण थियो भारतमा रहेको मान्छे र नेपालको मान्छे दाजुभाइ भएकाले अंशबण्डका कारणले जमिन पनि कहिले सिधा भएन। भारतले 327 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको नेपालको एउटा प्रतिवेदनमा भनिएको छ। यो परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय गरेको अध्ययनमा भनिएको छ। सबैभन्दा ठूलो विवाद भनेको नवलपरासीको सुस्ता क्षेत्रमा छ, जहाँ 145 किलोमिटर क्षेत्र भारतले अतिक्रमण गरेको छ। पटक पटक भारत भ्रमण गर्ने प्रधानमन्त्रीहरूले पनि यस विषयमा कुराकानी गर्दै 2077 सालमा प्रधानमन्त्री केपी ओली कालापानी, लिपुलेक र लिम्पीयाधुरा जोडेर नक्सा निकाले। यसरी नक्सा निकाल्नु भारतलाई असह्य भयो। नक्सा सार्वजनिक गरेको भारतले स्वीकारेन। पहिलोपटक सरकार बाहिर हुँदा प्रधानमन्त्री केपी ओलीले कालापानी, लिपुलेक र लिम्पीयाधुरा नेपालको हो भनेर बोल्न प्रधानमन्त्रीले सक्नुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिएका थिए। उक्त चुनौती संसदमा दिएका प्रधानमन्त्री केपी ओली अहिले त्यसकै जालोमा परेका छन्। उनले पनि लिपुलेक, लिम्पीयाधुरा र कालापानी नेपालको हो भनेर बोल्न सक्छन् कि सक्दैनन्, अथवा संसदमा सम्बोधन गर्दा यो आवाज उठाउन सक्छन् कि सक्दैनन् र भारत र चीनमा हुँदै गरेको भ्रमणमा बोल्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्नको विषय छ। यो प्रधानमन्त्री अथवा राष्ट्रिय प्रमुख भएकाले यो विषय उठाउनुपर्छ। कालापानी हाम्रो हो, हामीसँग लाल पूर्जा छ भनेर सार्वजनिक कार्यक्रममा कराइरहेका प्रधानमन्त्रीले लिपुलेक लिम्पीयाधुरा पनि हाम्रै हो, त्यो जमिन युज गर्ने हाम्रो जमिन अरूले प्रयोग गर्न पाउँदैनन् भनेर प्रश्न बोल्नुपर्छ। कुनै समय भारतले नेपालको उत्तरी सिमानामा 18वटा चेक पोस्ट राखेको थियो, जुन चेक पोस्ट 16 वर्षसम्म पर्यो। त्यतिखेर राजा महेन्द्रदेखि वीरेन्द्रसम्मको पालामा त्यति बेला नेपालले कूटनीतिक चतुरता देखाउँदै भारतीय सैनिकलाई फुलमाला लगाएर उक्त चेक पोस्टबाट फिर्ता पठाइथ्यो। राजाको पालामा त्यो चेक पोस्टबाट फर्केका भारतीय सैनिकहरूले नेपालको कूटनीतिकलाई स्वागत गरेका थिए। यसरी नै सीमा विवाद समाधान गर्नुपर्छ भनेर कुनै समय भारतको कूटनीतिक अथवा तहमा छलफल भएको थियो भने भारतको सुरक्षा निकायमा पनि छलफल भएको थियो नेपालसँग राम्ररी। भारतले पिथौरागढमा सन् 2015मा सडक बनायो। योभन्दा अगाडि नै भारतले सडकको नक्सा र सडक बनाउने काम सुरु गरेको थियो। कैलाश मानसरोवर जोड्ने उद्देश्यका साथ त्यो सडक बनाइएको थियो। अहिले त्यही सडकसँग जोडिएर व्यापारिक सम्झौता भारत र चीनले गरे। यो सडक बनाएको चीनमा भएको नेपाली दूतावास र भारतमा भएको दूतावासले सुइको पनि पाएन। यदि त्यो सडक सन् 2015मा निर्माण हुँदै गरेको सुइको पाएको भए कूटनीतिक तहमा छलफल गर्न नेपालले आग्रह गर्न सक्थ्यो। त्यहाँ सडक बनिँदै गर्दा त्यसको केही वर्ष पछाडि नेपालमा चुचे नक्सा पास भयो, तर त्यस विषयमा भारतले पनि छलफल गर्न खोजेन, नेपालले प्रस्ताव पनि गर्न। यस्तो विषयमा सबैभन्दा बढी परराष्ट्र मन्त्रालयले चासो दिएर कूटनीतिक तहमा छलफल गर्न वातावरण निर्माण गर्नुपर्छ। राष्ट्रिय अध्यक्ष होस् अथवा राष्ट्रिय स्तरका प्रमुखहरूसँग त्यो खालको वातावरण निर्माण गर्नुपर्छ। नेपालले चुचे नक्सा पास गरे यता चारजना परराष्ट्र मन्त्री भए। चारैजना परराष्ट्र मन्त्रीले मञ्चमा बोले मात्र, तर कूटनीतिक स्तरमा छलफल गर्ने कहिले पनि चासो देखाएनन् अथवा वातावरण सिर्जना गरेनन्। उनीहरूले पटक पटक भारत भ्रमण गरे, तर यो विषयमा पनि कुराकानी गरेनन्। परराष्ट्र मन्त्री आरजु राणालाई यस विषयमा चासो छैन। उनी भारतसँग जसरी सरकार आफ्नो सरकार जोगाउने र टिकाउन मात्र कूटनीतिक पहल गरिरहेकी छिन्। उनी आफ्नो लागि अथवा नेपाली काङ्ग्रेसको लागि र अहिलेको सरकारको लागि मात्रै दौडिरहेकी छिन्। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो, तर छलफल कहिले र कसरी गर्ने भनेर भारतस्थित नेपाली दूतावासबाट पत्रचार गर्न सकेको छैन। लिपुलेकदेखि बाट सडक निर्माण गर्ने सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच सहमति भएको थियो। नेपाललाई वास्ता त्यति बेला पनि गरिएन। अहिले फेरि त्यही गल्ती दोहोरियो। नेपालको कूटनीतिज्ञहरूले यो भाषा बोलिरहेको छन्। गल्ती दोहोरियो कि दोहोरिएन त्यो त सरकारले जान्ने हो, तर नेपाली जमिनलाई नेपालकै म सहमति बिना, नेपालसँग सम्झौता बिना व्यापारिक सडक बनाउँछु भन्ने कतिसम्म जायज हो? यो प्रधानमन्त्रीले मूल्याङ्कन गर्नुपर्ने, प्रधानमन्त्रीले कूटनीतिक स्तरमा बहस गर्नुपर्ने विषय हो। नेपालको चीन र भारत दुइटैमा कूटनीतिक नियोग छ। चीनमा पनि नेपालीहरू बसिरहेका छन् कूटनीतिक नियोगमा सरकारको तलब खाएर, र भारतमा पनि कूटनीतिक नियोगमा सरकारी तलब खाएर सेवा सुविधा लिएर सुविधा सम्पन्नसँग बसेको छ। त्यहाँ भएका नेपालीले दुःख पाएको होइन, त्यहाँको कूटनीतिक अभ्यास गर्नको लागि होइन, उनीहरूले आफ्नो तहमा काम गरिरहेका छन्। तर भारतले चीनसँग के सहमति गर्दैछ, नेपालसँग के गर्न खोजिरहेको छ भन्ने सुइको पनि पाउँदैन। त्यसलाई कसरी कूटनीतिक तहमा काम गर्दैछन् भन्ने प्रधानमन्त्री र नेपालका नेता, राजनीतिक दलका नेताहरू जाँदा स्वागत गर्न एयरपोर्टमा माला लिएर बस्ने ती कूटनीतिक नियोगका उच्च अधिकारीहरूले कूटनीतिक स्तरको समस्यापट्टि कहिले ध्यान दिएका छैनन्, जसका कारण एकैचोटि भारत चीनमा भएका समस्या अथवा समाधान बाहिर आउँछन्, जसका कारण नेपालले कूटनीतिक छलफल गर्न पनि सक्दैन। कालापानी, लिपुलेक, लिम्पीयाधुराका विषयमा प्रधानमन्त्रीले प्रधानमन्त्री स्तरमै भारतसँग संवाद गर्नुपर्छ। त्यहाँभन्दा तलबाट यो समस्या तत्काल समाधान हुँदैन। कालापानीमा चीनसँगको युद्धमा गएका भारतीय सेना बसेको धेरै वर्ष भइसक्यो, दशक भइसक्यो, त्यहाँबाट हट्ने चाँजो पाँजो र चासो पनि देखाएको छैन। नेपालमा धेरैजना प्रधानमन्त्रीहरू त्यही कालापानीको विरोध गरेर फेरिए, तर कालापानीमा बाट सैनिक हटाउन अथवा भारतीय सेना हटाउन भारतले चासो दिएको छैन। भारतसँग र चीनसँगको सीमा विवादमा प्रधानमन्त्री स्तरीयबाटै कूटनीतिक बहस हुनुपर्छ, जसका कारण प्रधानमन्त्री तहबाटै कमिटमेन्ट हुनुपर्छ, राष्ट्रिय अध्यक्षबाटै, अनि मात्र यो समस्या समाधान हुन्छ। नत्र भारतले आजभन्दा भोलि, भोलिभन्दा पर्सि र चीनले आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो विवादलाई अझै बढाउँदै लान्छ। नेपालको जमिन मिचिँदै जान्छ। बाँझो भएको जमिन अथवा नेपालीहरू सिमाना क्षेत्रबाट निस्किँदै निस्किँदै गएको छन्, बसाइँ सर्दै सर्दै बस्न सक्ने अवस्था नभएर। यो विषयमा राज्यले चासो दिनुपर्छ। विश्वमा कुनै पनि एक इन्च जमिन अथवा आफ्नो देशको नागरिकलाई कसैले चलायो भने त्यो देशले सबै कुरा चुकाउन तयार हुन्छ, तर राष्ट्र जोगाउन आफ्ना सैनिक र आफूसँग भएभरको शक्ति प्रयोग गर्छ। नेपालले पनि आफ्नो राष्ट्र, नेपालीको स्वाभिमान र राष्ट्रिय अखण्डताका बारेमा राष्ट्रिय अध्यक्षले सोध्नुपर्छ, नेतृत्वमा बसेर मात्र हुँदैन। यस विषयमा राजनीतिक तहमा, कूटनीतिक स्तरमा गम्भीर छलफल गर्न जरुरी देखिन्छ।